विगतको तितो अनुभव, थुप्रै आशंका र डरका बीच भएको वासिङटन दौरा अन्तत युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीका लागि सन्तोषजनक भएको छ। उनी डोनाल्ड ट्रम्पलाई भेटेर खुसी नै भएका छन्। उनले अमेरिकी राष्ट्रपतिसँगको भेटवार्ता सकारात्मक भएको प्रतिक्रिया दिएका छन्। ट्रम्पसँग वार्तापछि व्हाइट हाउस बाहिर पत्रकारहरूसँग कुरा गर्दै जेलेन्स्कीले भने, वार्ता राम्रो र सामान्य भयो। उनका अनुसार बैठकमा उनले ट्रम्प र युरोपेली नेताहरूसँग मिलेर युक्रेनका लागि सुरक्षा प्रत्याभूतिबारे छलफल गरेका थिए। जेलेन्स्कीले ट्रम्पबाट युक्रेन पनि यस्ता सुरक्षा प्रत्याभूतिमा समावेश हुने महत्त्वपूर्ण संकेत प्राप्त गरेको बताए। उनले युद्ध अन्त्यका लागि पुटिनसँग जुनसुकै स्वरूपको बैठक गर्न युक्रेन तयार रहेको पनि स्पष्ट पारे। विश्वभरको ध्यान अहिले अमेरिका, रुस र युक्रेनमा केन्द्रित छ। यसको मुख्य कारण रुस र युक्रेन बीच 3 वर्षदेखि चलिरहेको संघर्ष अन्त्य गर्ने उद्देश्यले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले महत्त्वपूर्ण पहल गरिरहेका छन्। ट्रम्पले पहिले अलास्कामा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेटवार्ता गरे। त्यसपछि सोमबार युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग व्हाइट हाउसमा बैठक गरेका हुन्। यो बैठकपछि ट्रम्पले दुई देशको युद्ध अन्त्य गर्ने विषयलाई लिएर ठूलो घोषणा गरेका छन्। उनले रुसी राष्ट्रपति पुटिन र युक्रेनका राष्ट्रपति जेलेन्स्की बीच शान्ति वार्ता गराउने तयारी सुरु भएको बताएका छन्। ट्रम्पले यो जानकारी व्हाइट हाउसमा युरोपेली नेताहरू र जेलेन्स्कीसँगको बैठकपछि दिएका हुन्। ट्रम्पले आफूले पुटिनसँग फोनमा कुराकानी गरेको र त्यसपछि जेलेन्स्की र पुटिन बीच बैठकको योजना बनाउन सुरु गरेको जानकारी दिए। यद्यपि अहिलेसम्म बैठकको स्थान तय भइसकेको छैन, तर हामी चाँडै यसका लागि स्थान तय गर्नेछौँ, उनले भने। उनले त्यसपछि आफू दुवै नेताहरूसँग त्रिपक्षीय शिखर सम्मेलन गर्ने पनि बताए। ट्रम्पले सामाजिक सञ्जाल माध्यम ट्रुथ सोसियलमा लेख्दै रुस युक्रेनमा शान्तिको सम्भावनालाई लिएर सबै निकै उत्साहित भएको बताएका छन्। वार्तासँग सम्बन्धित एक स्रोतले पुटिनले पनि जेलेन्स्कीसँग भेट्न सहमति जनाएको समाचारमा उल्लेख छ। ट्रम्पसँगको टेलिफोन कुराकानीमा पुटिन 15 दिनभित्र जेलेन्स्कीसँग प्रत्यक्ष भेटका लागि सहमत भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकी राष्ट्रपति र रुसी राष्ट्रपति बीच 40 मिनेट टेलिफोन कुराकानी भएको हो। ट्रम्पले यसअघि नै आफूले यो सम्भावित शान्ति सम्झौता अन्तर्गत युक्रेनलाई सुरक्षा ग्यारेन्टी दिने विषयमा पनि छलफल गरेको बताएका थिए। यसमा युरोपेली देशहरूले मुख्य भूमिका निभाउनेछन् र अमेरिकासँग समन्वय गर्नेछन्। यद्यपि उनले रुस अझै पनि युक्रेनलाई नेटोमा सामेल हुन दिने पक्षमा नभएको पनि स्पष्ट पारे, तर पश्चिमी सुरक्षा ग्यारेन्टी दिन तयार हुन सक्ने उनको भनाइ छ। बैठक अघि ट्रम्पले सामाजिक सञ्जालमा जेलेन्स्की सम्झौताका लागि तयार भए युद्ध तुरुन्तै समाप्त गर्न सक्ने बताएका थिए। ट्रम्पले युक्रेनले क्रिमिया फिर्ता नपाउने र नेटोमा सामेल हुन नसक्ने स्पष्ट संकेत दिएका थिए। उनले केही कुराहरू कहिले परिवर्तन नहुने दावी गरेका थिए। यसमा जेलेन्स्कीले युद्धलाई चाँडै र स्थायी रूपमा समाप्त गर्ने सबैको इच्छा रहेको, तर शान्ति अस्थायी नभएर टिकाउ हुनुपर्छ भन्ने जवाफ दिएका थिए। उनले क्रिमिया र डोनबास जस्तै रुसलाई फेरि आक्रमण गर्ने अवसर दिनु नहुने बताएका थिए। अहिले जेलेन्स्कीसँगको वार्ता सकिए लगत्तै अमेरिकी राष्ट्रपति ट्रम्पले युरोपेली नेताहरूसँग वार्ता अघि बढाएका छन्। नेताहरू ठूलो गोलमेज वरिपरि बसेर आफ्नो धारणा राखेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यम रोइटर्सका अनुसार बैठकमा सहभागी सबै नेताले युद्ध रोक्नुपर्नेमा जोड दिएका छन्। नेटोका महासचिव मार्क रुट्टेले भने, हामीले यो हत्या रोक्नुपर्छ, हामीले युक्रेनको पूर्वाधारमाथि भइरहेको विनाश रोक्नुपर्छ, यो भयानक युद्ध हो। उनले ट्रम्पलाई वार्ताका लागि धन्यवाद पनि दिएका छन्। त्यस्तै युरोपेली आयोगकी अध्यक्ष उर्सुला भोन डेर लियनले पनि युद्ध रोक्नुपर्ने बताइन्। जर्मनीका चान्सलर फ्रेडरिक मर्जले पनि अर्को बैठकमा युद्ध विरामको अपेक्षा गरेका छन्। त्यस्तै इटालीकै प्रधानमन्त्री जर्जिया मेलोनीले पनि शान्तिको पूर्वशर्त सुरक्षा ग्यारेन्टी भएको उल्लेख गर्दै भनिन्, यसरी युद्ध दोहोरिन नदिने सुनिश्चितता कसरी गर्ने भन्ने विषयमा हामी छलफल गर्नेछौँ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले त्रिपक्षीय बैठकलाई आवश्यक बताएका छन्। यता बेलायतका प्रधानमन्त्री कियर स्टामरले यो युद्धले ब्रिटेनमा पनि समस्या परेको भन्दै समाधानका लागि पहल गर्नुपर्ने मत राखे। ट्रम्प र जेलेन्स्कीको वार्तापछि भएको युरोपेली नेताहरूसँगको वार्ताले केही आशा दिलाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यता बैठकपछि जेलेन्स्कीले पत्रकार सम्मेलन गर्दै युरोपेली सहयोग मार्फत 90 अर्ब डलर बराबरका अमेरिकी हतियार खरिद गर्ने र आफ्नै ड्रोन उत्पादन गर्ने योजना सार्वजनिक गरेका छन्।